सरकारको कुरा गरौँ न, के गर्दैछ सरकार अहिले, कसरी काम गरिरहेछ?
सरकारलाई जेनजी जनआन्दोलनको जगमा बनेको यो सरकारलाई तीनटा म्यान्डेट हो।
हो
फागुन 21 मा चुनाव सम्पन्न गर्ने, मुलुक चुनावमा होमिसक्यो एक।
हो हो,
दोस्रो कुरा सुशासन कायम गर्ने, सुशासन कायम गर्ने आधारशिलाहरू बनाउँदै केही परिणामहरू, केही अनुभूति पनि जनतालाई भइरहेको छ।
राइट।
तेस्रो कुरा भ्रष्टाचार नियन्त्रणको लागि केही आधारशिला र केही कामहरू अगाडि बढ्ने र बढ्न दिने वातावरण बनाउने, जहाँ सरकारले हस्तक्षेप नगर्ने, जुन राज्यका निकायहरूले काम गर्नुपर्छ। यो तिनैवटा कुरामा साइमल्टेनियसली सरकार स्मुथली काम गरिरहेको छ। यद्यपि तपाईँ हामीले देखिरहेका छौँ, होइन आइसकेका छन्, होइन कैयौँ परिणामहरू देखिसकेका छन्, कैयौँ परिणाम आउने क्रममा छन्, कैयौँ परिणाम यो सरकारले अर्को सरकारलाई जिम्मेवारी हस्तान्तरण गरिराख्दा आइसक्छन्।
तिनटैको परिणाम आउन बाँकी छ, देखिन बाँकी हो। हो, धेरै मान्छेले चाहिँ के भन्छन् भने त्यो धेरै म्यान्डेटहरू हुँदा हुँदै पनि सरकार त खालि चुनाव चुनाव, सरकारको एकमात्र गन्तव्य चुनाव हो भन्दाखेरि चाहिँ अरू काम सबै सकिएको हो अथवा चुनाव मात्रै गर्न बाँकी हो?
हो होइन, अधिकांशको बहस चुनाव भएको, सरकारको काम त तिनटै हो, गरिरहेछ। बहस तपाईँ चुनावको गर्नुहुन्छ, आज अहिले गरिरहेको मसँगको संवादमा तपाईँले कति प्रतिशत संवाद चाहिँ चुनावको विषयमा सोध्नुभयो हो?
आउँदैछु, हामी त प्रारम्भ सुरु मात्रै गर्दैछौँ।
अब सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको बहस गरौँ न, हामी भन्छौँ नि सरकारले कति काम गर्यो।
5-7वटा प्रश्न मात्रै सोधेँ, मसँग प्रश्न प्रशस्तै छन्, न हतार नगर्नु न। भन्नुहोस् त, फागुन 21 मा चुनाव हुन्छ मन्त्रीज्यू?
हुन्छ, दुविधै नराख्नुहोस्,
फागुन 21 मा चुनाव हुन्छ।
हुन्छ। फागुन 21 मा चुनाव हुन्छ। तपाईँको भोटर आइडी कहाँ छ? तपाईँ आफू चुनावमा भोट हाल्न र निष्पक्ष स्वतन्त्र धाँधली रहित चुनावमा गराउने कुराहरूमा र मतदाता शिक्षालाई चाहिँ अझ प्रभावकारी बनाउने कुराहरूमा मैले सरकारको प्रवक्ता आज सञ्चार मन्त्री म वरिष्ठ पत्रकार दिलभूषण पाठकबाट पनि अपेक्षा गरिरहेको छु,
तपाईँ त्यति ढुक्क हुनुहोस्, त्यति अज्ञान छैन म है, त्यति अज्ञान छैन नि।
अपेक्षा गरेको छु। बुझेँ, thank you, thank you.
यो त मैले भन्न खोजेको चुनाव त्यस्तो प्राविधिक रूपको कुरा मात्रै हो र त्यो राजनीतिक विषय होइन। जसरी तपाईँले 21 मा चुनाव हुन्छ हुन्छ भनेर जसरी ढुक्क एउटा कन्फिडेन्स तपाईँले दिँदा दिँदै पनि अन्त हेऱ्यो भने चाहिँ त्यो ढुक्क कङ्ग्रेसमा छ, त्यो ढुक्क एमालेमा छ, कङ्ग्रेस पार्टी फुटेको छ, विवाद बढेको बढै छ होइन, मुद्दा मामिलाहरू भएको भइ छ, अदालत गइरहेछन्। अब धेरै दलहरू मनोवैज्ञानिक रूपमा अथवा राजनीतिक रूपमा टेक्निकली तपाईँहरू टेक्निकली रूपमा भन्दै गर्दा पनि त्यो पक्ष सरोकारवालाहरू रेडी छन्, प्रिपेयर्ड छन् कि तपाईँलाई जानकारी छैन?
होइन, म त होइन होइन
निर्वाचन आयोगलाई मनोनयन पत्रको के अरे उम्मेदवारीको चाहिँ समय सारिदेऊ अथवा पछि गरिदेऊ भन्ने त्यस्तो केही?
म त्यसमा थप्छु तपाईँलाई। मैले यो तीनवटा पाटोबाट चुनावलाई हेर्नुपर्छ, एउटा कानुनी लिगल पाटोबाट, एउटा प्राविधिक पाटोबाट र अर्को महत्त्वपूर्ण राजनीतिक पाटोबाट।
हो हो,
कानुनी पाटोबाट हामीले अलमोस्ट सरकारले, निर्वाचन आयोगले अथवा सम्बद्ध निकायहरूले गर्नुपर्ने कामहरू हामीले अगाडि बढाइसक्यौँ।
एभ्रिबडी is aware.
यद्यपि केही कानुनी कुराहरू जुन अदालती प्रक्रियामा कतिपय राजनीतिक दलको गएका छन्, जुन कानुनले केही कुराहरू छिनोफानो गर्नुपर्छ होला, गर्दै जान्छ होला, तर निर्वाचन फागुन 21 मा गर्नको लागि अब कानुनी अडचनहरू मिलाउनु पर्ने बन्दोबस्ती गरेर छैन।
हो हो, त्यो प्रश्नै होइन, त्यो प्रश्नै होइन,
अब प्राविधिक कुरामा त समस्यै भएन, तपाईँले क्लियर छ फागुन 21।
त्यो पनि प्रश्न होइन, त्यो पनि प्रश्न होइन मेरो
अब जहाँसम्म राजनीतिक कुरामा त हामी कहाँनिर अप्ठ्यारो छौँ तपाईँ भन्नुहोस् न। हामीले सर्वपक्षीय, सर्वदलीय, प्रमुख राजनीतिक दल एक सब राजनीतिक दलसँग कुरा गरेर सबै राजनीतिक दल सकेँ है, मैले सकेँ, यो विषय मलाई सक्न दिनुहोस् है।
मन्त्रीज्यू।
सबै राजनीतिक दलहरू 65वटा राजनीतिक दलहरू चुनावमा भाग लिन तयार भएका छन् र समानुपातिकको बन्द सूची चाहिँ बुझाइसके। अहिले धमा तपाईँ र म कुरा गरिरहेको अवधिमा राजनीतिक दलहरूलाई असारको 15 आएको छ उम्मेदवार छान्न र फाइनल गर्न र फिल्डमा पठाउन पठाइरहेका छन्। कुनै पनि राजनीतिक दल अहिले तपाईँ भेट्न जानुभयो भने यतिखेरको अवस्थामा उम्मेदवारहरू चयन गरिरहेका छन्, फाइनल गरिरहेका छन्। भनेपछि राजनीतिक प्रश्न अब के बाँकी रह्यो? चुनाव हुन्छ।
तपाईँले मेरो अघिको प्रश्न सुन्नु भएन।
ल सुनाउनुहोस् त।
मैले के भनेको थिएँ, मैले अघि के भनेको थिएँ भने अब आज 4 गते भइसक्यो, 6 गते मनोनयन नै छ।
हो छ
एउटा कङ्ग्रेसले आधिकारिकता पायो होला, फुटेको अर्को कङ्ग्रेस सर्वोच्चमा मुद्दा गर्न गएको छ, सडकमा आज दिनभरि प्रदर्शन गरेर बस्यो, विवाद बढेको बढै छ अथवा मुद्दा मामिलाहरू सुरु भएको छ। सो कङ्ग्रेसको विवादलाई नै मात्रै हेऱ्यो भने पनि यसले चुनावलाई केही इम्प्याक्ट पार्छ मन्त्रीज्यू भनेर सोधेको मैले यति मात्रै हो। पार्दैन भन्दा त सिद्धिहाल्यो त।
होइन, पार्दैन पनि भनेर गैर जिम्मेवार भन्न मिल्दैन। पार्छ भन्दाखेरि किन पार्छ भन्ने जवाब पनि दिनुपर्छ। मैले तपाईँले प्रश्न सोधिराख्दाखेरि होइन यसरी बुझ्नु पर्यो, होइन फोकस्ड एन्सर भन्दाखेरि यसरी बुझ्नु पर्यो, यसमा सरकारको भूमिका सकभर समन्वयकारी भूमिका हो।
हो, त्यसको जवाब दिनु नि त, त्यसमा लम्बेतान नगरौँ, फोकस्ड आन्सर दिनु न।
निर्वाचन आयोगले एउटा निर्णय गरिसक्यो, अब निर्णय गर्नुपर्ने जिम्मा चाहिँ नि सर्वोच्च अदालतको छ, अदालतले गर्नुपर्नेछ। यद्यपि हामी के ठान्छौँ भने सरकारको तर्फबाट कानुनी रूपमा हेर्दा त काङ्ग्रेस त एउटा पार्टी हो, जुन पार्टीलाई निर्वाचन आयोगले एउटालाई मान्यता दियो होइन। अब यो विवादलाई कसरी समाधान गर्ने भन्दाखेरि सरकार निश्चित रूपमा गम्भीर छ कि फागुन 21 को चुनाव नभाँडिनको लागि हामीले सरकारले समन्वयकारी भूमिका, सहजीकरणको भूमिका र त्यो वातावरण बनाउने भूमिका र सबैले निर्वाचनमा भाग लिन सक्ने वातावरण बनाउने भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीलाई गहिरोसँग महसुस भएको छ र सरकार त्यो भूमिका निर्वाह गर्छ।
त्यस दलहरूले समय सार्न आग्रह केही गरेका छन् आयोगलाई? तपाईँलाई
होइन, आएको छ विभिन्न दलहरूबाट कतिले समय सार्नुपर्छ भनेका छन्, कतिपयले समय सार्नु हुँदैन भनेका छन्, त्यो दुवै छ।
ठुला दलहरूबाट पनि आएको छ, इरेलेभेन्ट दलहरूबाट मात्रै आएको कि अलिकति मेजर प्लेयरहरूबाट पनि आएको?
होइन, रेलेभेन्ट दलहरूबाटै मेजर प्लेयरहरूबाट पनि कसैले सार्नुपर्छ, कसैले सार्नु पर्दैन, कसैले सार्नै हुँदैन, कसैले अलिकति सार्नुपर्छ, त्यो मिश्रित आइरहेको छ।
भनेको यो अब बढीमा 40-45 घन्टाभन्दा बढी समय त छैन, तर त्यो 40-45 घन्टाको बिचमा सबै वातावरण मिलिहाल्छ, दलहरू उत्साहजनक रूपमा उम्मेदवार दर्ता गर्न आउँछन् भन्ने लाग्छ तपाईँलाई?
उता जाँदैन। त्यो संवैधानिक निकाय हो नि निर्वाचन आयोग, उसको अधिकार क्षेत्र हो। त्यसैले सरकारले अघि नै भने समन्वयकारी र सहजीकरण गर्ने भूमिका, वातावरण बनाउने भूमिका सरकारको हो, हामी त्यसमा गम्भीर छौँ। बाँकी निर्णय लिने कुराहरूमा संवैधानिक निकाय भएकोले निर्वाचन आयोग स्वतन्त्र छ।
कङ्ग्रेसको एउटा विवाद छ, सुरक्षाको अवस्था एकातिर छ, लुटेका प्रशस्त हतियारहरू अथवा जेलबाट भागेका बन्दीहरू आउन सकेको छैनन्, मौसमी अवस्था समेतलाई देखाएर हिउँ परिरहेछ माथि, मान्छेहरू तल झरिरहेछ। हिजो एकजना इन्भाइरोमेन्ट क्लाइमेट चेन्जमा काम गर्ने मान्छेहरू भन्दै थिए अप्पर डोल्पामा अथवा अप्पर मनाङमा कोही पनि मान्छे छैन, सो कसैले मौसमी अवस्था देखाएर वैशाखमा गर्दाखेरि राम्रो हुन्छ भनेर एक किसिमको गृह कार्य भइरहेछ भन्ने केही सूचनाहरू आए। त्यस्तो खालको केही छ कि यो 48 घन्टामा धेरै कुराहरू हुन्छ अथवा चुनाव हुन्छ भन्ने परिस्थिति छ? धेरै मान्छेले चुनाव हुँदैन चुनाव हुँदैन भन्दाखेरि चुनाव हुने स्थिति बन्ने स्थिति छ भन्ने एउटा असुरेन्समा।
फागुन 21 मा चुनाव हुन्छ सर।
एब्सोल्युटली। तर मैले सोध्न खोजेको के मात्रै त्यही यो बालुवाटारदेखि शीतल निवास सिंहदरबारदेखि पार्टी मुख्यालयसम्म यस्तो कुरा चल्न थालेपछि त्यसलाई मैले कन्फर्म गर्न मात्रै खोजेको, मन्त्रीज्यूकोबाट आधिकारिक एउटा भनाइ मात्रै खोजेको, अरू केही पनि होइन सर। भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टक टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।